हाम्रा आदरणीय नेतागणहरूलाई राम जन्मेको थाहा छ, सीता जन्मेको थाहा छ, शिवजीको सन्तति थाहा छ। मेरो देशको सबन्ध, मेरो देशभित्र के भइरहेको छैन भन्न नदेखेपछि यो मुलुक बन्छ? बन्न सक्दैन। त्यसकारण म सभामुख महोदय मार्फत मेरो आदरणीय प्रधानमन्त्री जोसित इच्छा शक्ति पनि छ, उहाँलाई रुलिङ गर्न पर्यो। म यो चौथोचोटि सभामुखजीलाई म आग्रह गर्न चाहन्छु, मेरो दिल दुखेर, मुलुकको दिल दुखेर, युवाहरूको दिल दुखेर, युवाहरूको विदेशबाट ल्याएको लास देखेर कफन देख्दाखेरि मेरो मुटु भकानिएको छ। सभामुख महोदय, यिनलाई रुलिङ गर्नु पर्यो। यो गरेर लिएर आऊ, के को गाडी वरिपरि लाएर टुई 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 गराएर हिँडेको, कसको तलब खाएर? जनताका निम्ति काम नगर्ने, सधैँ यिनै कुरा दोहोऱ्याइरहने हो भने किन चाहियो यो? यस कारणले सभामुख महोदय, यसलाई हामीले धेरै कुराबाट ख्याल गर्नुपर्छ। सभामुख महोदय, म आज किन किन यो मुलुक अब रेक्टो फिटिङबाट चल्छ जस्तो मलाई लाग्न छोड्यो। सभामुख महोदय, रेक्टो फिटिङ गरेर यो मुलुक चल्दैन, डिसमेन्टलै गर्नुपर्छ। यो इन्फेक्टेड भइसकेको छ सभामुख महोदय, यो अब इन्फेक्टेड गाउँसम्म पुग्दैछ सभामुख महोदय, पुगिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको छ, छोट्याउनुहोला।
यसलाई रोक्न पर्यो। यो रोक्नलाई यो संसदले सक्छ, यो रोक्नलाई सभामुख महोदयको निर्देशनले सक्छ। साथी बस्ने व्यापारी, काम मिलाइदिने व्यापारी, बचाउने व्यापारी, जनता त कि गरिब कि भिखारी, यस्तो संसारमा हुन सक्दैन। यस्तो कुनै पनि देशमा मैले देखेको छैन। त्यसकारण अब हामीले हाम्रो संसदबाट यो केवल भाषण गर्ने ठाउँ होइन, यसले कार्यान्वयन गराउने ठाउँ पनि हो भन्ने कुरा म सभामुखजी मार्फत यो आग्रह गर्न चाहेँ। आज तराईमा पानी भएन, खेती भएन, खानेपानी पाएनन् भन्ने युग हो। नारायणी नदी पनि तराईमा पठाउन सक्ने क्षमता प्रविधि भएको जमाना हो नि यो त। के गरेर बसेका छन्, के गर्दैछन्?